ल नमस्ते, कक्षा 12 त होइन, बिबिएस फर्स्ट इयर स्टुडेन्टहरू, तपाईँहरूले चाहिँ अब यो 2079 अथवा या भनौँ यस्तो पर्चेस बुक सेल्स बुकबाट चाहिँ तपाईँहरूको इक्जाममा बोर्ड इक्जाममा 2 मार्क्स सोधिन सक्छ। अब सोधिहाल्यो भने कसरी गर्ने भन्ने कुराहरूलाई हेरौँ। अब यो सबैभन्दा सजिलो च्याप्टर हो है, सबैभन्दा सजिलो च्याप्टर हो। युनिट 3 तपाईँहरूले मजाले पढ्नुभयो भने त्यहाँबाट मिनिमम पनि 22 देखि 25 सम्म मार्क्सको क्वेसन युनिट 3बाट गर्न सक्नुहुन्छ। अझ थ्योरी आउँदाखेरि टोटल 25 मार्क्सको जति चाहिँ युनिट 3बाट आउँछ है, भनेको मतलब एकाउन्टिङ प्रोसेसबाट आउँछ। त्यही भएर यो क्वेसन्स मजाले हेर्नु होला, क्यास फ्लो स्टेटमेन्ट मजाले हेर्नु होला, अलिकति धेरै टाइम दिएको त्यही भएर है। त्यसपछि त हाम्रो चाँडै सकिन्छ। अब यहाँ हेरौँ, पर्चेस बुक बना भनेको छ। कुनै पनि कुराहरू बनाउँदाखेरि अन क्यासमा यो भनेको सब्सिडारी बुक भनेको चाहिँ उधारोको कुराहरू कारोबार राख्ने, उधारोको कारोबार राख्छ भने त्यसलाई चाहिँ हामीले सब्सिडारी बुक बनाउँछौँ हो। उधारोको अन खै कति चाहिँ स्लो भएको होला त, ल ल अन क्रेडिट उधारोको कारोबारको लागि चाहिँ हामी सब्सिडारी बुक बनाउँछौँ। यसको कहिले जर्नल इन्ट्री पनि बनाउनु, यसको लेजर पनि बनाउनु पर्ने हुन्छ है। ल अब यसको बनाइ नै हालौँ है त, बनाइ नै हालौँ। टक्क डेट छ, डेट लेखौँ। सब्सिडारी बुकमा के के हुन्छ त, अब जे जे छ त्यति लेखौँ है त। 2079मा 5वटा सोफा किनेको रहेछ होइन। ल लेखौँ लेखौँ लेखौँ, लेख्दै जाउँ सोलुसन, एउटा दुइटा गरिदिन्छु अनि त्यसो सक्यो कि। किन स्लो चलिरहेछ? किन उता उल्टो उल्टो हुन्छ? ल पर्चेस बुक बनाउनु छ, पर्चेस बुक है त, पर्चेस बुक लेखौँ, डेट, पार्टिकुलर, इन्भोइस नम्बर लेख्नुपर्छ, इन्भोइस नम्बर, पिआर अथवा एलआर है, डिटेल एमाउन्ट अनि यहाँ चाहिँ टोटल एमाउन्ट है त। यसरी लेख्नु, इन्भोइस नम्बर हुन्छ है। यो गर्दाखेरि के हुनु पर्यो, इन्भोइस नम्बर हुनु पर्यो। हेर्नु त, यदि यहाँ क्यासमा कारोबार भएको छ भने त्यो जाँदैन। ल अब यहाँ के भएर रहेछ त, पर्चेस जुन 10मा चाहिँ पर्चेस फ्रम रत्न फर्निचर नाम दिएर आएको छ भने त्यो उधारोमा कारोबार भएको जुन 10, जुन 10मा चाहिँ के भएर रहेछ त, के लेख्नु त भन्दाखेरि रत्ना फर्निचर हाउस होइन। रत्न फर्निचर हाउसमा कतिवटा सामान किनेको छ त, 5वटा सोफा 20,000को दरले, 5वटा सोफा सेट कति त एट रेट रुपिज 20,000 इच भनेपछि 5वटा सोफा 20,000को दरले भनेपछि टोटल कति रुपियाँ गयो त, 5 दुना 10, 1 लाख रुपियाँ गयो है। अनि त्यसपछि अर्को के, 20वटा चेयर 30,000 रुपियाँ, 20वटा चेयरको चाहिँ कति त, 20वटा चेयरको चाहिँ फर रुपिज 30,000। हेर्नु त, यसो चाहिँ 30,000, 20वटाको चाहिँ 30,000 पर्छ भनेको, इच भनेको चाहिँ एउटाको 20,000 पर्छ, मल्टिप्लाई गरेर राख्ने। 20वटा चेयरको चाहिँ ठ्याक्कै कति पर्दो रहेछ त, 30,000 पर्दो रहेछ भनेर भन्नु खोजेको है। 20वटाको चाहिँ 30,000 पर्दो रहेछ भनेर भन्नु खोजेको। ल ल एकदम सजिलो छ कि यो त, आजै जोइन गरे पनि, हिजो जोइन गरे पनि, जहिले जोइन गरे पनि बुझ्ने खालको क्वेसन हो। अनि यसमा हेर्नु त, यहाँ यसमा के दिएको छ भन्दाखेरि ट्रेड डिस्काउन्ट दिएको छ। ट्रेड डिस्काउन्ट दियो भने घटाउने है। त्यसपछि तपाईँको डेलिभरी चार्जहरू दिएको छ भने जोड्ने, ठिक छ। यहाँ डेलिभरी चार्जहरू दिएको छ भने जोड्ने, केही एक्सपेन्सेसहरू दिएको छ भने जोड्ने, तर यो डिस्काउन्ट चाहिँ के गर्नु पर्यो? घटाउनु पर्यो ट्रेड डिस्काउन्ट। यो कति हुने भयो? 1,30,000को किनेको, त्यति बेला चाहिँ ट्रेड डिस्काउन्ट दियो। किन्ने बेलामा दिने डिस्काउन्टलाई के भन्छ? ट्रेड डिस्काउन्ट भन्छ। Less trade discount. Discount कति पर्सेन्ट डिस्काउन्ट दियो त? 10% डिस्काउन्ट दियो होइन। ट्रेड डिस्काउन्ट कति पर्सेन्ट दियो? 10% दियो। 1,30,000 तिर्नुपर्ने ठाउँमा 10% डिस्काउन्ट दिन्छ भने 1,30,000को 10% भनेको 13,000, 1,30,000 इन्टु 13 डिभाइड बाई 10 गर्नु पर्यो है त। अब यो घटाउनु पर्ने हो नि त। ल घटाम, 1,30,000बाट 13,000 घटाउँदा कति हुन्छ त? 13 भन्दाखेरि 1,17,000 हुन्छ, ठिक छ। यो सुरुको भयो, जनवरी 10को भयो। जनवरी 25मा पनि क्यास अन क्यास भनिदिएको भए जान्थेन, क्यास नभनेसम्म जान्छ है त। पर्चेस सीता फर्निचरबाट किनेको रहेछ जनवरी कति? 25, जनवरी 25मा सीता फर्निचर हाउसबाट किनेको रहेछ है त। ल यो 2 मार्क्समा आउन सक्छ। अब 10वटा टेबल 3,000 इच, 10वटा टेबल चाहिँ 3,000 इच, इच भनेपछि एउटाको 10,000 पनि भयो, 10 3,000 पनि हो नि, 10वटाको कति पर्ने भयो त? 30,000 पर्ने भयो। अनि त्यसपछि 15वटा चेयर चाहिँ 1000 इच, 15वटा चेयर कति इच त? 1000 इच, कति त? 15,000। ल हेर यसमा अब टोटल कति हुने भयो? 5% डिस्काउन्ट छ है। कति पर्सेन्ट ट्रेड डिस्काउन्ट छ? 5% ट्रेड डिस्काउन्ट छ। लु मलाई भनौँ 5% के को होला त? 5% के को होला त? अघि यो 10% छ नि, 1,30,000को 10% गऱ्यौँ, अघि 1,30,000को 10% गरेर 13,000 माइनस गरिदियो। अब यहाँ 5% भनेको चाहिँ यहाँ हेर्नु त, चेयरलाई मात्रै ट्रेड डिस्काउन्ट दिएछ, टेबललाई चाहिँ डिस्काउन्ट दिएनछ, चेयरलाई मात्रै दिएछ। हेर्नु त, विथ ट्रेड डिस्काउन्ट भनेर चेयरलाई मात्रै दिएछ भने चेयरको मात्रै डिस्काउन्ट है, चेयरको मात्रै डिस्काउन्ट गर्दा यसलाई मैले यता लेखिनँ, मैले यतातिर लेखिदिनु 15,000 होइन, चेयरको मात्रै डिस्काउन्ट लेस ट्रेड डिस्काउन्ट हो 5%। 15,000को 5% भनेको कति हो त? 750। ल चेयरको मात्रै दिएको भएर चेयरको मात्रै गरेको है त। 15,000मा 750 घटाउँदा कति हुन्छ? 15,000मा 750 घटाउ 14,250 हुन्छ। ल यो दुईवटा जोडेर राख त, लु जोडेर राख, प्लस 30,000 गर्ने हो भने 44,250 आउँछ, 44,250 आउँछ। ल सकियो नि होइन। अब के गर्नु पर्यो? टोटल गर्नु पर्यो। टोटल 1,17,000 प्लस 44,250 गर्दाखेरि 1,61,250 आउँछ। ल 1,61,250। साह्रो त यो सक्नुहुन्छ नि। ल हेर्नु त, फेब्रुअरी 1मा पर्चेस गरेको ए स्टोरबाट 5वटा कम्प्युटर यति 55,000 इन्टु 5 गर्ने, यसलाई नै ट्रेड डिस्काउन्ट दिने 10%, अनि 20,000 अनि 10 20 प्रिन्टर 10,000 इच, यो र यो मल्टिप्लाई गर्ने अनि टोटल गरेर राख्ने। यसमा चाहिँ यो मल्टिप्लाई गरेर ट्रेड डिस्काउन्ट घटाइदिने 5%, यसको चाहिँ परेन। त्यसपछि यो पनि पर्यो, युपिएस यो गर्ने यो गर्ने, यसको चाहिँ फुल दुइटाको के गर्नु पर्यो त? ट्रेड डिस्काउन्ट गर्नु पर्यो। यो 12 नम्बर गर्नु र अघि यो 11 नम्बर गर्नु उस्तै हो है। त्यसमा चाहिँ सुरुमै ट्रेड डिस्काउन्ट जेलाई घटा भनेको छ यता तलपट्टि घटाउनु, होइन भने एकैचोटि घटा भनेको छ उतापट्टि लगेर घटाइदिनु है। यो 12 नम्बरको आफै गर्नु ल सेल्फ है। अनि क्वेसन नम्बर 13 हेरौँ एकचोटि। क्वेसन नम्बर 13मा चाहिँ के भनेको छ भन्दाखेरि ल हेर्नु, फागुन 5 गते चाहिँ पर्चेस गरेको छ बुक एकाडेमीबाट होइन। यो ट्रान्सपोर्टेसन चार्ज जोड्नुपर्छ ल, ट्रेड डिस्काउन्ट घटाउनु पर्यो। अनि पर्चेस फ्रम the public, यो फर क्यास भनेको छ हो, यो क्यासमा कारोबार गएको यो जाँदैन है। क्यासमा कारोबार भएको के हुँदैन, जाँदैन, यो पनि जान्छ। अनि त्यसपछि पर्चेस फर्निचर अफिस फ्रम तपाईँको के भएको छ त, मर्चन्टाइल भनेको छ। Purchase a computer office you costing, कम्प्युटरको लागि अफिस किनेको छ होइन। के किनेको छ त? कम्प्युटरको लागि अफिस किनेको छ। कति किनेको छ? Furniture purchase a computer for office use, office युजको लागि किनेको छ। यो अफिस युजको लागि, पर्सनल युजको लागि यो पनि के भन्छ त, यो पनि जाँदैन है। अफिस युजको लागि किनेको छ भने पनि जाँदैन, राख्ला नि फेरि है त। उधारोमा किनेको जाने हो, तर जाँदैन, जाँदैन।
अफिस युजको पनि जाँदैन सर।
अफिस युजको पनि तपाईँले हाल्नु परेन है त।
अफिस युज र क्यास नजाने?
अफिस युज र क्यास जाँदैन ल।
पर्चेस एकाउन्ट चाहिँ कसरी गर्नु?
अब यसको म गरिदिन्छु है त। ल यहाँ सुन्नु त, यसको मैले पर्चेस बुक गरिदिएन है। सबैजना एकचोटि गरिदिनुपर्छ भने म गरिदिन्छु, होइन भने नगरिदिँदा पनि हुने खालको छ भने गरिदिँदैन है त। भनेपछि के गर्नु, फागुन 5को जाने भयो।
पर्दैन।
फागुन 5को चाहिँ पर्चेस फ्रम बुक एकाडेमीबाट जाने भयो। के हुने भयो त, तपाईँको 100 इन्टु 300 भएर चाहिँ जाने भयो 30,000 हो। त्यसपछि 75 पिस, त्यसपछि 500 इच भनेर 75 इन्टु 500 भनेर जाने भयो। तपाईँको 75 इन्टु 500 गर्दा कति हुन्छ? 75 इन्टु 500 गर्दाखेरि 37,500 जाने भयो। यसैलाई अब यहाँ के भनेको छ त, ट्रान्सपोर्टेसन चार्ज, जो ट्रान्सपोर्टेसन चार्ज राख भनेको छ है। के भनेको छ? Transportation charge. अब यो ट्रान्सपोर्टेसन चार्ज चाहिँ तपाईँको के गर्ने त, पछि जोड्नुपर्छ। ट्रान्सपोर्टेसन चार्ज 1000 रुपियाँ भनेपछि पहिला ट्रेड डिस्काउन्ट घटाउनु पर्यो यो दुवैको लागि, यो दुवै जोड्ने कति हुने भयो, 67,500 हुने भयो। यसको चाहिँ अब के गर्ने त, लेस गर्नु पर्यो ट्रेड डिस्काउन्ट भनेर, ट्रेड डिस्काउन्ट भनेर 10% कति हुन्छ त, 6750 यति चाहिँ घटाउनु पर्यो। अब यो घटाइसकेपछि चाहिँ तपाईँको आउँछ जति आउँछ, मानिलिउँ यो घटाइसकेपछि कति आउँछ त भन्दाखेरि 60,000, 60,750, 60,750 आउँछ। अब यसमा चाहिँ यो ट्रान्सपोर्टेसन चार्ज अब चाहिँ यहाँ जोड्नु पर्यो। ट्रान्सपोर्टेसन चार्ज भनेर कति जोड्ने, 1000 जोड्ने। अनि टोटल अब एमाउन्टमा कति आउने भयो त, 61,750 आउने भयो है। यो फागुन 5को, फागुन 5को यसरी हुने भयो। ठिक छ। ल सर, तपाईँले अघि इन्फर्मै गर्नु भएन, नत्र आजदेखि क्लास राख्ने भनेको इन्फर्म गर्नु भएन, स्टुडेन्टलाई भनेको छैन। अब भोलिदेखि राख्ने हो त, इन्फर्म गरिदिनु होला, म भोलिदेखि क्लास राखिदिन्छु है। ल अनि त्यसपछि अब यो 15 गतेमा चाहिँ के छ भन्दाखेरि क्यासमा कारोबार भएको छ। क्यास हामीले उधारोमा मात्रै कारोबार भएको राख्ने, यो 15 गतेको नराख्ने। 20 गतेमा चाहिँ उधारोमा कारोबार भएको रहेछ, यो राख्ने है। यसको डिस्काउन्ट यसको घटाउने, यो चाहिँ मल्टिप्लाई गरेर राख्ने ल। अनि यो चाहिँ अफिस युजको लागि कारोबार भएको छ, अफिस युजको लागि जाँदैन, यो पनि नराख्ने है त। अब पर्चेस बुक, अचानक म पर्चेस बुक गरिदिउँ, सबैजनाले बी रेडी एस भन्नु त लु, हुन्छ।
हुन्छ सर, हुन्छ।
ल
पर्चेस एकाउन्ट चाहिँ हेरेछु।
ल पर्चेस एकाउन्ट चाहिँ म गरिदिएँ है त बी नम्बरको। सबैजना बी रेडी हो नि, भरे गएर चाहिँ त्यहाँ क्लास सकेपछि चाहिँ ग्रुपमा गएर चाहिँ ए सरले गरिदिएन त्यस्तो नभन्नु होला, बरु अहिले नै भन्नु होला है।
हुन्छ सर।
पर्चेस एकाउन्ट, अब पर्चेस एकाउन्ट भनेपछि यो लेजर बनाउनु पऱ्यो कि, लेजर ए टक्क पारेर लेजर बनाउने, लेजर बनाउने है, लेजर बनाउनु पर्यो।
ल। ल, लेजर बनाउँ सट्ट पारेर। सर, ग्रुपमा इन्फर्म गरिदिनु, भोलिदेखि क्लास हुन्छ तपाईँहरूको, कर्पोरेट फाइनेन्स मैले पढाउँछु भनेर ग्रुपमा इन्फर्म गरिदिनु सर, मैले हजुरलाई जोइन गरिदिएको छु। लेजरको टक्क पारेर डेट राख्नु पर्यो है, डेट राख्नु पर्यो। त्यसपछि पार्टिकुलर राख्नु पर्यो, पार्टिकुलर राख्नु पर्यो। त्यसपछि के अरे तपाईँको पिआर राख्नु पर्यो। पिआर राख्नु पर्यो। पिआर भनेको के हो थाहा छ? पिआर भनेको थाहा चाहिँ थाहा छ नि तपाईँहरूलाई? यो भनेको पर्चेस रिक्विजिसन हो है। यो चाहिँ पर्चेस गुड्स अथवा सर्भिस गरेको छ भने रिक्वेस्ट एप्रुभलको लागि राखिनेलाई चाहिँ पिआर भन्छ है। ठिक छ, पिआर राख्नु पर्यो। त्यसपछि
नराख्दा नि हुन्छ सर पिआर चाहिँ?
पिआरको ठाउँमा एलएफ के अरे जर्नल फोलियो जेएफ राख्नुपर्छ है, जेएफ कि त एलएफ। अनि एमाउन्ट राख्नु पर्यो, राख्नु चाहिँ पर्छ ल। एमाउन्ट राख्नु पर्यो। त्यसपछि फेरि डेट राख्नु पर्यो। अब लेजर बनाउनु र लेजर त बनाउन आइहाल्छ नि, लेजरको फर्मेट त यही त हो, थाहा छ त। Date particular LF amount, date particular LF amount, particular एमाउन्टलाई यतापट्टि, एमाउन्टलाई धेरै भयो, यति राख्नु न। ल्यापटप एकदम ह्याङ भएछ कि मेरो त योपालि त। PR amount. ल अब यहाँ हेर, पर्चेस एकाउन्ट राख्दाखेरि पनि हामीले ध्यान दिनुपर्छ है, ध्यान दिनुपर्छ। यताको टोटल एमाउन्ट चाहिँ यो गरिसकेपछि टोटल एमाउन्ट जुन चाहिँ तपाईँको लिएर आउँछ नि तपाईँले टोटल एमाउन्ट चाहिँ यो क्वेसनमा चाहिँ टोटल एमाउन्ट कति छ भन्दाखेरि तपाईँले हिसाब गर्दाखेरि यहाँबाट चाहिँ 80,750 ल्याउनुहुन्छ है, 80,750 त्यो चाहिन्छ है पर्चेस एकाउन्ट बनाउने बेलामा। अब पर्चेस एकाउन्ट यहाँ सुन्नु, पर्चेस एकाउन्ट गर्दाखेरि यो भनेको जर्नल बनाउने हो। उधारोमा किनेर लिएर आउँदाखेरि यसको हामीले रेकर्ड के गरी गर्छ त लु भन त, रेकर्ड कसरी गरेको हुन्छ त? पर्चेस एकाउन्ट डेबिट, सामान गुड्स किनेको हो, पर्चेस एकाउन्ट डेबिट, अनि टु उधारोको मान्छेलाई के भन्छ? एकाउन्ट पेबल अथवा क्रेडिटर होइन, सन्ड्री क्रेडिटर भन्छौँ हो। उधारोमा ल्याएपछि दिनु पऱ्यो नि त अर्कालाई हो। अब यो पर्चेस एकाउन्ट डेबिट भनेपछि यो भनेको डेबिट साइड, यो भनेको क्रेडिट साइड, डेबिटै जाने, डेबिटै जाने, तर रेकर्ड चाहिँ के गर्ने त? कहिले? फागुन 25, तपाईँको फागुन 25 भनेपछि 30, फागुन भनेको 12 महिना 30 गते, टु सन्ड्री क्रेडिटर भनेर लेख्नु पर्यो। कति आउँछ त? 80,750। यहीँ एन्सर आउँछ है, त्यो तपाईँहरूको हातमा आउँछ। अनि त्यसपछि अब अर्को कुरा 80,750। अनि यहाँ सुन्नु, अब हामीले रेकर्ड नराखेको कुन कुन हो त? रेकर्ड नराखेको यो हेर्नु त, क्यासमा किनेको छ, यसको भयो, यसको भयो, हामीले यहाँ राख्यौँ, यही भित्र जान्छ, यसको पनि भयो, यही भित्र जान्छ। अब यो फागुन 15 गतेको त के हुन्छ त? फागुन 15 गते त क्यासमा किनेर लिएर आएको छ, पर्चेस एकाउन्ट त बनाउनु पर्यो नि, कति किनेर लिएर आएको? उधारोमा किनेर ल्याएको होइन, पैसा तिरेर किनेर लिएर आएको। Purchase account debit to cash हुन्छ कि हुँदैन लु भन त? भनेपछि कतिमा किनेर ल्याएको? 250 इन्टु 100, 250 इन्टु 100 गर्दाखेरि 1 2 25,000 डेबिट, अनि 25,000 के हुन्छ त? क्रेडिट हुन्छ। यो कहिलेको? यो फागुन 15को, फागुन 15को इन्ट्री के हुन्छ अरे? Purchase account debit to cash हुने भयो हो, purchase account debit to cash हुने भयो। अब भनेपछि हामीले पर्चेस एकाउन्ट डेबिटमा देख्यौँ, है। क्यासमा किन ल्याउने? क्यास त गयो नि त, पर्चेस भनेर डेबिटमा जाने। कहिले त? फागुन 15को होइन, 12 महिना 15 गते। तर लेख्ने के लेख्ने त? To cash. कति गयो रे तपाईँको पैसा? 25,000 गयो, 25,000 गयो। ठिक छ, ल ठिक छ। अब त्यसो हो भने उयो यो चाहिँ के गर्नु पर्यो त? अफिस युजको लागि भएको भएर यहाँ हेर्नु त, पर्चेस अ कम्प्युटर, यसको पनि अब इन्ट्री बनाउने हो भने पर्चेस अ कम्प्युटर भनेको छ नि, कम्प्युटरै किनेको छ। कम्प्युटर किनिसकेपछि computer account debit to cash हुन्छ। तर अनि हामीलाई यहाँ कम्प्युटरको बना भनेको छैन, पर्चेसको मात्रै बना भनेको भएर बनाउनु परेन है, यसको बनाउनु परेन। यति जाने भयो। अब टोटल गर्ने, के गर्ने अब? टोटल गर्ने। आज ल्यापटप एकदम धेरै किन स्लो चलिरहेछ? एकचोटि रिस्टार्ट गरेर आउनु पर्ला कि हो। ल मेरो स्टुडेन्टहरू, अब के गर्नु पर्यो त? टोटल गर्नु पर्यो है। टोटल कहाँ बढी छ त? यतै छ पैसा। कति हुन्छ? 80,750 प्लस 25,000, 80 25 गर्दाखेरि कति हुने भयो त तपाईँको? 1,05,000, 1,05,000 अनि 7,750, 1,05,750 हुने भयो। डेबिटमा जति छ क्रेडिटमा पनि त्यति नै हुनु पर्यो, 1,05,750 हुनु पर्यो। तर यहाँ कति छैन? छँदै छैन। 12 महिना तपाईँको 30 गते नै कति छैन त यहाँ? बाई ब्यालेन्स सिडी भनिदिनु पर्यो। कति छैन? 1,05,750 छैन भन्नु पर्यो है। अनि यसलाई यता ल्याएर बाई ब्यालेन्स गरिदिनु नि पायो। योभन्दा तल किन झर्दैन भनेर यहाँभन्दा तल त पेजै बनाएर लिन्छ नि। ल यसलाई म के गर्छु भन्दाखेरि यसलाई अलिकति माथि लेख्छु, होइन यति नै ठिक छ। ल यति गर्नु पर्यो है त। अनि चैत्र 1मा चाहिँ यसमा यता ल्याएर इन्ट्री गर्दा नि भयो, नत्र नि यतिकै राख्दा नि भयो। ल यसरी चाहिँ पर्चेस एकाउन्ट गर्ने। अनि सेल्स एकाउन्ट पनि यसरी नै गर्ने, सेल्स बुक एकाउन्ट पनि यसरी नै गर्ने। सेल्स बनाउँदाखेरि चाहिँ तपाईँले डेबिट नोट भनेर के अरे सेल्स बनाउँदाखेरि चाहिँ इन्भोइस नम्बरै लेख्नुपर्छ। यदि तपाईँले पर्चेस रिटर्नको गर्दै हुनुहुन्छ भने डेबिट नोट लेख्नु पर्यो, अरू सबै सेम होइन। अनि त्यसपछि सेल्स रिटर्न हुँदाखेरि क्रेडिट नोट लेख्नु पर्यो, अरू सबै सेम है। गर्ने ट्राई गर्नु ल, ट्राई गर्नु होला। यसको म पिडिएफ हालिदिन्छु ग्रुपमा, ग्रुपमा होइन क्लासरुममा। क्लासरुम छैन भने चाहिँ क्लासरुम डाउनलोड गर्नु ल, यसको पनि हालिदिनेछु। ल आज हामी के पढ्न गइरहेछौँ? युनिट 5।
डेप्टर एकाउन्ट भनेको सेल्स एकाउन्ट हो।
हजुर हजुर
सर त्यो एकचोटि बुझाइदिनु न एकचोटि।
डेप्टर एकाउन्ट र सेल्स एकाउन्ट एउटै हो र?
मैले दुवैजनाले भनेको, एकजनाले के भन्यो अर्कोले के भन्यो?
ए त्यो अघि एकचोटि बुझाइदिनु न सर भनेको
यो
सेल्स एकाउन्ट र डेप्टर एकाउन्ट एउटै हो भनेको नि।
पर्चेस।
सेल्स एकाउन्ट र
डेप्टर्स एकाउन्ट।
Debtors account
हजुर, एउटा क्वेसनमा त्यस्तो दिएर छ।
होइन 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 नि, सेल्सको छुट्टै बनाउनु पर्यो, त्यो जर्नल इन्ट्री नै छुट्टै हुन्छ त, एउटा त हुँदै हुँदैन नि है। डेप्टरको छुट्टै एकाउन्ट बनाउनु पर्यो, यसरी नै बनाउने कि यसरी नै, यसरी नै है। ल यो अब कसरी आयो त? यो एन्सर आउँछ यहाँबाट पर्चेस एकाउन्ट, पर्चेस बुकबाट एन्सर आउँछ 80,750 हो। अब यसको के हुन्छ त भन्दाखेरि उधारोमा किनेर लिएर आएको सामान हो, त्यही भएर purchase account debit to creditor हुन्छ होइन, उधारोबाट ल्याइसकेपछि क्रेडिटर भन्छ। भनेपछि यो फागुन 25 गते भनेपछि फागुन 30 गतेको 30 गते बेलामा चाहिँ पर्चेस एकाउन्ट बनाउनु पर्यो। पर्चेस डेबिटमा छ भने डेबिट नै जाने, डेबिट नै गयो। तर यसको अपोजिट लेख्दाखेरि के हुन्छ त? टु सन्ड्री क्रेडिटर हुन्छ। कति हुन्छ? 80,750। अनि अर्को कुरा भनेको यहाँ क्यासमा किनेको रहेछ। यो पर्चेस एकाउन्ट भनेको त यसको जर्नल लेजर हो नि त, लेजर भनेपछि त के गर्नु पर्यो त? यहाँ purchase account debit to cash भनेको छ। यो पर्चेसको त लेजर त राख्नु पर्यो, कति चाहिँ सामान किनेको रहेछ, क्यासमा किन्नुहोस् अथवा उधारोमा किन्नुहोस् भनेर हेर्ने हो भने त कति सामान किनेको रहेछ त भन्ने कुरा पर्चेस एकाउन्ट त राख्नु पर्यो। Purchase account debit to cash, cash गयो कति? 100 पिस कम्प्युटर चाहिँ 250मा किन्दाखेरि टोटल 25,000 गयो। अब यसको नि पर्चेस एकाउन्ट डेबिटमा छ भने डेबिट नै जाने, तर इन्ट्री चाहिँ ठ्याक्कै यसको अपोजिट के हो त? टु क्यास हुने भयो हो। अब यता हेर्नु, यता पर्चेस कम्प्युटर भनेपछि computer account debit to cash भएन, हामीलाई यहाँ पर्चेस बनायो भनेको छ, पर्चेसको कहीँ नाम निशानै छैन, छैन भने यसको बनाउनु परेन है। अनि त्यसपछि अब यो टोटल गर्ने, यहाँ बढी छ, यहाँ छैन, नपुगेपछि ब्यालेन्स सिटी भनेर राखिदिनु पर्यो।
सर, एउटा यो सेल्स बुक र अनि डेप्टर्स एकाउन्ट भएको वाला गरिदिनु न।
सेल्स बुक र सबै एउटै हो, नाम मात्रै फरक भएको हो हुनु चाहिँ। ल, सेल्स बुक र डेप्टर्स एकाउन्ट भएको गरिदिन्छ है त। ल हेरौँ, यसमा पनि के गर्नु पर्यो त? सेल्स बुकको बनाउनु पर्यो, पर्चेस बुक होइन है। यो सेल्स बुक भनेपछि सेल्स बुक नै हो, पर्चेस बुक भनिसकेपछि पर्चेस बुक नै हो। यो पनि सेल्स बुक किन बनाउँछ भन्दाखेरि उधारोमा बेचेको छ भने, कारोबार गरेको छ भने सेल्स बुक बनाउँछ। अब हेर्नु, सोल्ड गरेको छ एबिसी हाउसलाई, यो जाने भयो। अनि यो क्यासमा भएको छ, यो नजाने भयो। यो के गर्ने भयो? यो जाने भयो। ठिक छ। कसरी जाने भयो त भन्दाखेरि यसको यहाँ हेर्नु त, यसको पनि के गर्ने भयो? 10 इन्टु 20,000 हुने भयो होइन। 10 इन्टु 20,000 हुँदाखेरि यो 2 लाख हुने भयो। ठिक छ। अनि 20,000 चाहिँ 30,000मा बेचेको रहेछ भनेपछि 20वटा चेयर चाहिँ 30,000मा बेचेको रहेछ, टोटल चाहिँ कति हुने भयो त? 30,000 हुने भयो। अब यसको टोटल के हुने भयो त? 2,30,000। अब यो 2,30,000को के गर्नुपर्ने? ट्रेड डिस्काउन्ट। ट्रेड डिस्काउन्ट चाहिँ घटाउनु पर्यो। कति पर्सेन्ट? 10% भनेपछि 23,000 चाहिँ घटाउनु पर्ने भयो। घटाएर कति आउने भयो त? लु भन त, 2,30,000मा 23,000 घटाउने हो भने 2,30,000 माइनस 23,000 गर्ने हो भने 2,07,000। 2,07,000 चाहिँ तपाईँको यो माथि जनवरी 10को लागि हुने भयो है, ज्यान 10को लागि। मैले फर्मेट बनाइनँ, फर्मेट उही हो है, उही हो, इन्भोइस समरी राख्ने हो। अनि यो क्यासमा भएको यो कारोबार नजाने भयो। अनि जनवरी 25को लागि, अब जनवरी 25को लागि हेरौँ। 25को लागि 25मा के भनेछ? 10वटा टेबल, 25मा 10वटा टेबल चाहिँ 50,000 इच भनेपछि यो कति हुने भयो त? 1, 2, 3, 4, 5, 5 लाख हुने भयो। 20वटा चेयर, 20वटा चेयर चाहिँ 150 इच, एक ए 1500 इच भनेपछि यो 20 इन्टु के हुने भयो त? 1500 हुने भयो। 20 इन्टु 1500 हुने भयो। कति हुन्छ त 20 इन्टु 1500 गर्दा? 20 इन्टु 1500 हुने भयो। 15 दुना 30, 1, 2, 3, 30,000 हुने भयो। यसको कति पर्सेन्ट डिस्काउन्ट त? Trade discount 5%, trade discount 5%। यो 30,000को 5%, 30,000को 5% भनेको कति हो त? 1500 हो। यो घटाएर के गर्नु पर्यो त? लेख्नु पर्यो। 30,000मा तपाईँको चाहिँ 1500 घटाउँदा कति हुने भयो त? 28,500 हुने भयो। अब यो दुइटा पनि जोडेर राख्नु पर्यो। यहाँ क्यारी चार्ज पनि दिएको छ, क्यारी चार्ज पनि के गर्नु पर्यो? एड गर्नु पर्यो होइन। क्यारी चार्जहरू एड गर्नुपर्छ। ल, क्यारी चार्ज पनि एड गर्नु पर्यो। कति त? 500 रुपियाँ। भनेपछि यो टोटल जोड्नु पर्यो। अब त्यसपछि 5 लाख प्लस 28,500 प्लस 500 गर्दाखेरि तपाईँको 5,29,000 आउने भयो। अब भनेपछि यो र यो टोटल जोड्ने हो भने प्लस 2,07,000, 7 लाख, यहाँ 10वटा टेबल, यहाँ 50,000 लेखेको छ है, 5,000 रहेछ यहाँ त, 50,000 लेखेको छु मैले यहाँ, 5,000 हो। 5,000 भनेपछि 1, 2, 3, 4, 50,000 हुने भयो। अनि यहाँ पनि अब चेन्ज भइहाल्ने भयो। 50,000 प्लस 28,000, 28,500 प्लस 500 गर्दाखेरि 29,000, यहाँ 79,000 हुने भयो। यो प्लस 2,07,000 जोड्ने हो भने 2,87,000, 2,87,000, 2,86,000 हो। यो चाहिँ के आउने भयो त? टोटल आउने भयो। यो गर्नु है। अब डेप्टर एकाउन्ट बना भनेछ। अब के बना भनेछ त? डेप्टर एकाउन्ट बना भनेछ। स्टकको बारेमा डेप्टर एकाउन्ट भन्ने, डेप्टर एकाउन्ट बनाउने। उयो यस्तै यसको पनि एकाउन्ट यसरी बनाउने। डेप्टर एकाउन्ट भने date particular LF amount debit, date particular LF amount भनेर यतापट्टि डेबिट साइड, यतापट्टि क्रेडिट साइड बनाउने। अब यतापट्टि डेबिट साइड, यतापट्टि क्रेडिट साइड। अब यो लिङ्क सक्यो भने के गर्ने त? अघिको जुन मैले लिङ्क पठाएको छ, त्यही लिङ्कमा क्लिक गरेर आउने है, नछुटाउनु ल। नयाँ च्याप्टर पढ्न लागेको छौ, 20जना 19जना जति छ। अघि जुन लिङ्क मैले पठाएको छ, त्यही लिङ्कमा क्लिक गरेर आउने। डेप्टर एकाउन्ट भनिसकेपछि के गर्ने त? डेप्टर एकाउन्टको बनाउनु पऱ्यो। अब के गर्नु पऱ्यो? यहाँ हेर्नु, अब के हुन्छ त इन्ट्री?
डेप्टर भनेको उधारोमा बेच्नेलाई डेप्टर भन्छ। आयो भने त पैसा आउँछ नि त, त्यही भएर debtor account debit to cash हुन्छ, होइन? डेप्टर एकाउन्ट डेबिट टु के हुन्छ त? क्यास। ए बेच्दाखेरि टु केबाट बेचेको? सेल्स हुन्छ, सेल्स एकाउन्ट हुन्छ। यो चाहिँ उधारोमा बेच्दाखेरि, उधारोमा बेचिसके पैसा आउँछ कोबाट? डेप्टरबाट, सन्ड्री डेप्टरबाट। अनि के गरेको? बेचेको। अब भनेपछि डेप्टर डेबिटमा छ भने डेबिटमै जाने, तर के लेख्ने? टु सेल्स लेख्ने, होइन?